छामे हजुर भन। यस्तो टेन्सन भयो, यस्तो टेन्सन भयो साथीहरू, यस्तो टेन्सन भयो, भगवान मुझे बचा लो। खाए ल, तातो पो रहेछ। हेलो सेवा र नमस्ते, स्वागत छ फेरि पनि मेरो न्यू डे न्यू भिडियोमा। गुड मर्निङ सबैजनालाई। एकदमै हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। तर हिजो मेरो चाहिँ हिजोको भिडियो चाहिँ कम्प्लिट भएन। कस्तो अब नानीसँग झगडा पनि गर्छ, के गर्छ, मेरो दिमाग नै हरायो, कम्प्लिट नै भएन, आधीमै पो छोड्दैछु। अब त्यो फ्याल्नु कि के गर्नु भइरहेको छु। अब रिल्स बनाएर हाल्नु पर्यो भन्दैछु। आज चाहिँ कम्प्लिट गर्नु पर्यो। आज पनि टिका लाउनु जानुपर्छ। हिजो चाहिँ माइत गएको थिएँ नि त। अनि यता चाहिँ हाम्रो बोजू
नखिच है।
नखिच्न, कति राम्रो आएको छ त अनि। ऊ कति राम्रो आएको छ। बुधमाथि बेगा होइन, ए बुधमाथि लिम्बुनी होइन।
नखिच।
नखिच्न, अनि कति राम्रो छ त अनि नाम त बुधमाथि लिम्बुनी।
नामलाई लगेको।
हाम्रो घरमा चाहिँ अझै पनि यस्तोले छोड्न आँटेन। अनि आज चाहिँ हाम्रो मम्मी मामला जाँदै हुनुहुन्छ, यहाँ अन्डा उसिन्नु भएको छ। अनि आज चाहिँ भान्जा आज मात्रै अरे भनेर बिर्सेछ, अनि टिका लाउन आएको छ यहाँ कोसेली बोकेर होइन। अनि यहाँ टिका लाउन आँटेको छ हाम्रो भाइ चाहिँ। अलिक पर तान त भाइलाई, अलिक पर बस साम्यो, अलिक पर, अलिक पर, अलिक पल। हो यहाँ, हो गुड गुड गर यहाँ मामाकोमा, यहाँ हातमा टाँस्ने, यहाँ गुड। अब दादासँग टिका लाउँछ साम्योले फेरि।
हिजो है भनेको त झन् हिजो चाहिँ किन नआएको?
शुक्रबार मात्रै भनेर नआएको अरे,
कसले भन्यो? टिकाको दिन भने हिजो टिका भनेर थाहा थिएन?
बिहिबार बिहानै आऊ है भनेको त। हाम्रो मम्मीको चाहिँ यहाँ कोसेली रेडी भइसक्यो। यहाँ चाहिँ मासु छ 4 केजी, यहाँ अन्डा, अनि यहाँ चाहिँ रक्सीहरू चिसोहरू के के राख्नु। यसलाई चाहिँ म फ्राई गरेर बट्टामा राख्छु अनि भोलि पर्सि खान्छु। फ्राई गरेर बट्टामा राखेपछि त धेरै बेर टिक्छ क्या। यो मासु चाहिँ खराएर बट्टामा राखेर भोलि पर्सि सागसँग खानुपर्छ। ए वान हुन्छ, ए वान। यतिकै ठुल्ठुलै हालिदिनु पऱ्यो। एक्लैले यत्रो, तर यो म बट्टामा राख्छु क्या खराएर। यिनीहरू चाहिँ अलिक गनाइ गनाइ टाइपको छ, फेरि मजाले सुँग्दा त गनाउँदैन। यसलाई चाहिँ कान्छा यो दाल पाक्यो। हाम्रो मम्मी र बुवा चाहिँ अब जान आँट्नु भएको छ। झोला अटो बोलाएको, अटो आएन, यहाँ सुजनले पुऱ्याइदिन आँटेको छ। मम्मी चढ्नु अनि बुवा चढ्नु।
अनि म त लुङ्गी लगाएको छु त। कान्छी दर उब्ला।
हो त्यसरी बोक्दा नि हुन्छ क्या काँधमा हालेर। लु राम्ररी जानु, आत्तिएर नबस्नु, यता हामी आफै गर्छौँ, ढुक्कले गएर बस्छौँ। ल मम्मीहरू पनि जानुभयो, अब म पनि टाउको नुहाउँछु। हामी पनि उता आन्टीहरूकोमा टिका लाउनु जाने अहिले। एकछिन कुदी गएर ढोका चाबी साबी लाएर म चाहिँ नुहाउनु पऱ्यो। मेरो बाबु चाहिँ यहाँ सुतिरहेछ, झगडा गरेर गरेर निन्द्रा लागेपछि यति झगडा गर्छ, हतपत सुत्नु पनि सक्दैन। हिजो फेरि यो रोलिङ गरेर स्प्रे हानेको थिएँ, यस्तो बाँसको जरा जस्तो भएको छ कपाल पनि। म चाहिँ रेडी भइसकेँ, सुजन र नानी पनि रेडी हुँदैछ। नानी चाहिँ जहिले लुगा लाउने बेला न्यु खोज्छ क्या। अब यो घोप्टे लाएर जानु पर्यो नि त। ओइ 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 अझ अब हामी चाहिँ गयौँ फेरि पनि मेजमान खानु। हाम्रो साम्यो चाहिँ लास्टै झगडिया भएको छ, घडी पनि लाउनु दिएन यो झगडा गरेर। तपाईँले लाउनु भयो? म त लाइन, हातै खाली भयो। अँ हो यो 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 कराउँदैछ हो यो गर्दै। प्रनिसालाई भन्नुभयो? भन्नुभएको छ आउँछ भनेर, म सरप्राइज दिनु भनेको
आजको दिन त आउने भनेको थाहा छ भनेको।
थाहा छ? थुक्कामा सरप्राइज दिनु पर्यो भनेको, त्यही पनि नभनी जान्छु ल। बोजू कहाँ जानुभएको? ए
आमा छोरीको झगडा परिरहेको छ।
संस्कारीहरू यहाँ छ। ओइ हतार गरेर हेर न खेल्नलाई हाँस्छ। यहाँ पनि धान पाक्दै रहेछ, यो अगुवा धान होला, अगुवा भन्दा पनि छिटो पाक्ने खालको धान। साम्य हजुर भन, कहाँ जाने? फुपूकोमा भन। आइए बाबा लामखुट्टेले टक्के परिलाई भन। हामी चाहिँ घर आइपुग्यौँ। घर को बसिरहेको छ माथि? अङ्कल हो कि बुवा पो होला। हामी आइपुग्यौँ रहेछ। दिनु न। नमस्ते फुपू, अब फुपू घर भन्ने होइन?
म
क्यामेरा बोक्नु
ह्यान्डसम भएको
अहिले फुपूकोमा जान्छु भनेको होइन?
अन्त एकछिन म झोला ल्याउँछु, झोला।
के गर्नु?
तपाईँलाई कोक ल्याइदिन्छु, कोक
आज धनी भएको छु।
कोक लिएर ए यता आउनु न, ल कोक ठुक्क।
ओ सबिन
अब हामी चाहिँ माथि फुपूको तालामा जानु, तालामा राम्रै आउनु भएको छ, राम्री। वाउ लु जो। ए फुपूले त यहाँ मोज गरिहाल्नु भएछ। कहाँदेखि ल्याउनु भयो यो? म ए पठाइदिएको, राम्रो बनाउनु भएछ त अहिले त।
होइन, यो त मुनि छ कि फोटो खिच्दा नराम्रो देख्यो अरे। त्यहाँबाट पानी आउँछ, यो खोल्नु भगवान् हुन्छ।
चकचक यति छ कि यति। अँ यता आऊ, यहाँ बाहिर जाउँ त, भुम भुम हेर्नु यता आऊ, यता भाग भाग, ओइ आऊ भाग भाग भाग, आऊ न यता। हेर न यो त, यता आऊ भनेको।
छिटो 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 हेलो बुम्बु बन्द बन्दी।
हेर न प्रत्येक कोठामा पस्नु पर्ने उसलाई चाहिँ त्यो चाँचो गरेको रहेछ। आऊ यहाँ अङ्कल पा गर्नुहुन्छ, अङ्कल पा गर्नुहुन्छ। यहाँ को पर्वत भाइ सुत्नुहुन्छ होइन? एप्पल हो, अनार होइन त्यो।
एप्पल यता पनि कोक छ, यता पनि कोक छ,
खोइ हेरौँ जताततै न।
फ्रिजभरि कोक।
यहाँ हाम्रो बहिनीको रुम चाहिँ, मेरो बहिनीको रुम भिजिट गरिदिएको। पर्दाहरू चाहिँ दामी दामी छ है तर। कति कालो आएको
म काली भएको छु नि त।
साँच्चीकै हो कि रेला रेला राम्री नै आएको छ। अब हामी टिका लाउन जान्छौँ। अब उता खाइदियो चाहिदिन्छ।
हाई गर्नु
हेर्नु बिफोर फोर
नमस्ते गर बस, नमस्ते गर बस, नमस्ते नमस्ते।
तर पनि बोल्नु न। हामीले चाहिँ बुवा मम्मीको हातबाट पनि टिका लगाइसक्यौँ। अब चाहिँ हामी घर जानु लागेको। उता घरमा पनि कोही हुनुहुँदैन नि त, त्यही भएर।
अब हामी चाहिँ घर जाने, नरिसाउनु है। ल भन्नु न।
हुन्छ।
कति साह्रो पहेँली देखेको, सुजन पनि त्यस्तो देखिरहेको।
जन्डिस लागेर
त्यो क्यामेराले गर्दा
यो भित्ताले कभर जाउँ न हामी भुइँसम्म जाउँ ल। नानी लिएर आउनु है। अब चाहिँ हामी घर जाने, घरमा कोही हुँदैन। आउनु न आन्टी, अब हामी घर जाने हो। त जाने
के बनाएको हौ?
ब्लग।
आमा पैसा टन्नै कमाइने छ क्या भ्लग बनाएर।
के पाक्दैछ हौ?
बाङ्गो भएर मासु हुँदैन।
पनिर हो क्या? सुँगुरको बोसो जस्तो छ त।
पखाउन भातै त खाएर
भात भर्खर त भात खाएर आएको नि होइन छामे? हजुर भन।
बाबा।
भरे मम्मी जानुभएछ भने म तिमीलाई पुऱ्याउँछु माथि। अङ्कल पनि निस्किनु भएछ, म तिमीलाई पुऱ्याएर आइहाल्छु।
ल सामे जाउँ घर नजाने गाइस। ल आन्टी गएको है म।
ए हुन्छ बाई। ए म त फेरि आइहाल्छु नि त, उसलाई पुऱ्याउनु मात्रै गएर भेट हुन्छ।
जाना छ
छाडै जाने रोए जस्तो गर्नु न।
लानु परेन, आफ्नो सुन्दरीलाई लानु परेन अरे।
बढी भएपछि त कुट्छ त। हाम्रो बहिनीको घरमा चाहिँ यस्तो दामी दामी फुल फुलेको छ। लु जाउँ। बाबा पिपी
बाई बाई बाई।
हिँड बाबा पिपी बाई अरे। फुपू भन। बाबा अरे।
भोलि आउनु ल।
हस् भन। हस् हात अरे।
भाउजू गएको, भाउजू जानु भयो
हामी चाहिँ गएको।
यहाँ अगाडि बस्ने कि पछाडि नै?
बाई बाई साम्यो।
बाबा अरे।
बाई बाई साम्यो।
हेलो।
बाई बाई गएको ल।
हुन्छ। साम्यो हाँस्दै गएर।
हामी चाहिँ गएको गएको हामी चाहिँ भन। छैन रहेछ नि अहिले। सामे हजुर भन। जुस कसले किनिदिनु भयो? बाबाले भन। बाबाले। हामी कहाँ जाने? घरमा भन। घरमा जाने। हाम्रो सामे चाहिँ यहाँ बोल्दै बस्दैछ। पानी आउला जस्तो छ, पुरै बादल कालो कालो लागिरहेछ। यसपालको धानहरू चाहिँ पछुवा भएको के भएको सब यस्तै छ क्या, यस्तै सबैतिर पो त। त्यो घरको वरिपरि अस्ति त छ्याप्पै जङ्गल थियो, अहिले चाहिँ दामी बनाएछ काटेर नि कस्तो राम्रो क्या मिलाएर नि।
यहाँ
हामी चाहिँ घर पनि आइसक्यौँ। यस्तो लथालिङ्ग छ घरमा, लुगा पनि धुनु छ। यहाँ हेर्नु त कस्तो तपाईँको त दुईटा करङको बत्ती चाहिँ जहिले देखिन्छ। आफ्नो त जति त्यो ब्युटी पनि निक्लियोस् भन्दा पनि निक्लिँदैन। लुगा धुनु छ म त, कतिखेर धोइसक्नु लुगा। बाख्रालाई घाँस पनि हालिदिनु पर्ने। ल पहिला म सरसफाइ गर्छु। यस्तो छ घरको हालत, यस्तो टेन्सन भयो, यस्तो टेन्सन भयो साथीहरू, यस्तो टेन्सन भयो। भगवान् मुझे बचा लो। कस्तो फेसबुकमा रिल्स हालेको त्यहाँ पनि कपिराइट, उता के अरे टिकटकमा पोस्ट गर्यो त्यहाँ पनि वार्निङ। हे भगवान् मुझे बचा लो, म बाउलाई। उफ, अहिले चाहिँ पानी पर्न थाल्यो।
पानी पर्ने बित्तिकै यहाँ यस्तो पुरै हिलो हिलो हुन्छ क्या। यो बुवाले यो ओछ्याउनु भएको अरे, त्यही पनि हिलो हिलो भइरह। मेरो बाबु चाहिँ यहाँ एक्लै खाँदै बस्दैछ। म मेलाई पानी दिन्छु, तपाईँ यहाँ बस्नुहोस्। गुड ज्ञानी हो नि नि यहाँ हाम गर्दै बस्नु है। अघि मुतेको रहेछ, मु गर्यो मुन्डा। अनि पानी दिने भनेको त पाहुना आउनु भयो कि, अनि त्यत्तिकै भुलि गएँ, लुगा धुनु पर्ने छ। पानी आउन थाल्यो, लुगा धुनु पर्ने हो। पाहुना आएर त भुलि गएँ, पानी आउन थाल्यो अहिले फेरि। आज आमा छोरा दुईजना मात्रै छन् कि मलाई खाना बनाइ खानु नि यति अल्छी लागिरहेछ, भोक चाहिँ फेरि एकदम लागिरहेछ। के खानु अब? मासुको गन्धले वाक्क भातै रुच्दैन हौ, म छक्क परिरहेको छु। के साह्रो हौ, फेरि म त्यति साह्रो मासु पनि खाएकै छुइनँ। अस्ति त्यही कता कता जाँदाखेरि सुँगुरको मासु खान्छु, राँगा त खाँदिनँ। बाख्राको ए बाख्रा अरे कुखुराको मासु अस्ति एकचोटि खाएको र पनि नाक लागेर त्यो गन्ध बन्धले क्या आम्मामा भातै रुच्दैन, ग्यास्ट्रिकले हैरान पारिसक्यो। यहाँ गुड गर, गुड। हाम्रो भाइको गुड चाहिँ फेरि यस्तो हुन्छ है, गुड। ए पानी यही रहेछ, बाख्रालाई यही दिन्छु। भुस पनि सकिन लाग्यो क्या हो। मेला दिन्छु ल म, तिमी त्यहाँ बस, म मेला दिन्छु। यतिले त अगाउँदैन यो जाठीहरूलाई त। ल आइज ओइ, ल खाँदैनस्? खा। यसले त जस्तो पनि खान्छ हौ, खोले चाहिँ हुनु पर्यो कि जे खान्छ ऊ, सुँगुर जस्तै थुथुनो डुबाएर। याब्री आमा कत्रो मुसा यो त अस्ति हामीले मारेर फ्यालेको, कति बोकिँदैछ यसले। वा यहाँले तल लाग, अब डन्ठ्याउँछु। यो राँगाहरू कहिले फेरिएन हौ, ल्याएको 6 महिना जस्तो भइसक्यो। यस्तो लुते राँगा खाना त दह्रो खोले खान्छ हौ, तर घाँस पनि मजाले खाँदैन, यिनीहरू चढ्दैन क्या पकामा, मेन कुरा कहिले फेरिएन। यस्ता मलाई राँगा पाल्नुभन्दा त त्यत्तिकै बस्नु नै बेस होला। के भयो? आ हेरेर आउँछु ल। ल त्यहाँ बस्दै गर है, ज्ञानी भएर म हेरेर आउँछु। हेर त गिदी छर्ने गरे खुट्टा पो हाल्छ त हौ। अब यही पानी दिन्छु। त्यो ह्याबी धेरै क्वाक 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 नगरे। पानी अझै खान्छ क्या यिनीहरूले त, बाल्टीमा पानी नै छैन फेरि। त्यहाँ बस है, हा हासँग होला। पानी त खाने रहेछ त। ल हाम्रोतिर चाहिँ यसरी धान निक्लिँदैछ भर्खर। यसपालि त कस्तो खालको धान भयो भयो, सब छिमले छिमले यस्तो भएको छ क्या। बिउ चाहिँ दामी आएको छ। अझै खाने?
आज त टन्नै भयो पानी खाँदैन यिनीहरूले। अरू बेला त बुवाले जबरजस्ती तानेर खाना खा पानी खा भन्दै मुखमा पुऱ्याइदिनु हुन्थ्यो, आज त मजाले खायो त। साम्या हजुर भन्दैन कहाँ गयो साम्या? मेरो चाहिँ पानी उम्लिसक्यो। आज चाहिँ म स्पाइसी करेन्ट खाँदैछु आज, किनभने आज म एक्लै छु नि त, मम्मीहरू पनि हुनुहुँदैन। अनि म चाहिँ टक्क एक्सट्रिमसँग स्पाइसी करेन्ट खाँदैछु। बेलुकाको खाना चाहिँ मेरो यही हो। म चाहिँ मेरो पानी उम्लिसकेको छ। म चाहिँ अब यसलाई यसरी हातले काम चलाइदिने, ए हातले अरे मुखले, एक्लैले खाँदा त जुठो लाउँदा नि के हुँदैन होइन। यसरी हालेँ मैले। त्यहाँदेखि यो मसला निकालिदिएँ, यो पनि रहेछ टक्क। अब यसलाई यस्तो गरेपछि अब काँटा ल्याउने, काँटा के लिन आएको भान्जा? 200को एकछिन ल आथामा हाल्छु यसलाई। एकचोटि मैले यसरी गर्नु लाग्यो, आँखामा पसेर कस्तो गाह्रो भएको थियो। 200को 200को चौचौ। ल मेरो स्पाइसी चाहिँ रेडी भयो। एन्ड आज चाहिँ एक्लै पनि छु, अनि मेरो चाहिँ खाना यही हो, यो र स्पाइसी खाना आँटेको। एउटा डल्ले खाँदा राति निन्द्रा आउँदैन होला, यो खाएपछि निन्द्रै आउँदैन, तर पानी मिसाएर खाने त्यति खाए निन्द्रा आउँदैन क्या। मेरो चाहिँ रेडी भयो। ल्याइदिएर आउँछु अरे। अहिले यहाँ निक्लिँदै आउनु न, उँधोबाट आउँदा निक्लिँदै आउनु न। ल दिनमा यस्तो हतार छु म, यस्तो हतार छु, लुगा धुनु पर्नेछ। मेरो छोरा एकछिन खेलेको बेला यसलाई खाना पनि बनाइदिन्छ। अब चाहिँ म खाएँ ल, खाएँ ल। तातो रहेछ, दामी भएछ एक्सट्रिम। तपाईँले भाँडा निकाल्नु भयो? यता ल्याउनु, उयो हाल्नु, यो बट्टा पनि हाल्नु। ज्ञानी छिटो आऊ। यस्तो खानेकुराहरू नभएको बेला र भोक लागेको बेला मात्रै मिठो हुँदो रहेछ। हेर्नु न, खाँदा खाँदै अमन भइसक्यो। हेर न यसको चकचक सिसा फुट्छ भनेको किन नसुनेको? आमा त्यो घोच्ने बोकेछ। मै यसले त घोच्यो भने त दाँत जिब्रो सबै निक्लिन्छ आँखा। ऊ आदित्य दादा भन्नु। यस्तो दामी सुँगुरको मासु खराएर राखेको छु। यहाँ घरमा कोही खानुहुन्न नि त, म मात्रै हो नि त, अनि खराएर राखेको छु। भोलि पाहुनालाई चाहिँ ठिक्क हुने रहेछ। रात परिसक्यो, मैले काम सबै सकिसकेँ। नानी रोएर रोएर झगडा गरेर सुत्यो, अनि भिडियो पनि बनाइनँ। काम चाहिँ सक्यो। आज चाहिँ खाना नखाएको एक्लै भएर बाबुलाई खाना पकाइदिएको, नखाइकन सुत्यो क्या। म चाहिँ अनि स्याउ खाएर सुत्न आँटेको। यो स्याउ खासै मन पर्दैन मलाई। त्यो प्रेग्नेन्ट हुँदाखेरि भमिट भएको थियो क्या, त्यो भए त्यहाँदेखि मन नपरेको यो स्याउ। तर कसैले थर्दा आएको छैन स्याउ त, एउटा स्टोर नै भएको छ।
कसैले आमा रोटी पनि खानु भ्याएको छैन। मेरो बाबुले चाहिँ खाना पनि नखाइ सुत्यो। यो दुध चाहिँ म तताएर खाएर सुत्छु। छोरो कहिले उठ्छ थाहा छैन, उठ्दैन पनि होला, दिउँसो सुतेको थिएन नि त। तर भोकै सुत्यो मेरो छोरा, दिउँसो पनि खाजा खाएन, दोकानको खाएको खाइ गर्छ अनि भातै खाइदिँदैन।